धेरै नयाँ पुराना साथीहरूले भनिराख्नु भएको छ कि मेरो भ्युज बढेन भनेर। भ्युज, रिच, एङ्गेजमेन्ट कसरी बढाउने, लु आउनुहोस् म तपाईँलाई भन्दैछु। नमस्कार, चिन्नेले त चिनिहाल्नुभयो, म नारायण बस्नेत, काठमाडौँ, नेपाल। तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने अरू नयाँ साथीहरूको लागि पनि काम दिन्छ, सेयर गरिदिनु होला, यही आशा राख्दछु। लु आउनुहोस्। अब सर्वप्रथम त हामीले समय तालिका बनाउनु पर्छ, एउटा धारावाहिक रूपमा फिक्स त्यही टाइम हुनुपर्छ। त्यो टाइममा हामीले पोस्ट गऱ्यौँ भने हाम्रो फेसबुकको रोबोलाई पनि थाहा हुन्छ र उसले त्यही हिसाबले हाम्रो पोस्टहरूलाई कता लानुपर्ने, के गर्नुपर्ने, कस्तो गर्नुपर्ने गतिविधिहरू देखाएको हुन्छ। र गर्नुभन्दा अगाडि 15 मिनट तपाईहरू आफ्नो प्रोफाइलको टाइमलाइनमा आउनुहोस्, त्यहाँ रिल्स भिडियो हेर्नुहोस्। रिल्स भिडियो कम्प्लिट हेरेर एउटा डाइरेक्ट कमेन्ट गर्नुहोस्, रिएक्सन दिनुहोस्, अलिकति स्क्रल गरेर जानुहोस्, तलबाट नयाँ नयाँ साथीहरू हुन्छन् उहाँहरूलाई रिप्लाई कमेन्ट गर्नुहोस् र रिएक्सन दिनुहोस्। ठिक त्यसरी नै फेरि पनि आफ्नो प्रोफाइलको जुन रिप्लाई कमेन्ट छ त्यहाँ जानुहोस्, त्यहाँ गएर केही रिप्लाई कमेन्ट दिनुहोस्, रिएक्सन दिनुहोस् र आफ्नो टाइमलाइनमा गएर पोस्ट गर्नुहोस्। पोस्ट गरिसकेपछि तपाईहरू फेरि कहाँ जाने, जानु पर्यो तपाईहरू फोर युमा जानुहोस्। फोर युमा गएर 15 मिनटको जुन समय छ नि त, फोर युमा गएर भिडियोहरू कम्प्लिट हेरेर, रिल्स हेरेर गठनमूलक कमेन्ट गर्नुहोस्, स्क्रल गर्नुहोस्, नयाँ नयाँ जसले गरेको छैन त्यहाँ रिएक्सन रिप्लाई, उहाँहरूलाई रिप्लाई कमेन्ट गर्नुहोस् र रिएक्सन दिनुहोस् र अरू केही रिएक्सन दिनुहोस्। त्यहाँबाट फेरि आफूले पोस्ट गरेको रिप्लाई कमेन्टमा आउनुहोस्, जुन पोस्टमा आएको छ ती कतिजना साथीहरूलाई रिप्लाई कमेन्ट जवाब दिनुहोस्, रिएक्सन दिनुहोस्। त्यसरी तपाईँले पोस्ट गर्नुभन्दा अगाडि 15 मिनट र पोस्ट गरेपछि 15 मिनट एक्टिभ रहेर काम गर्नुभयो भने ती तपाईँले कमेन्ट गरेका, रिप्लाई गरेका साथीहरू सबैजना उहाँहरूको नोटिफिकेसनमा पुग्छ र तपाईँको पोस्टमा आउँछन्। त्यसरी आइसकेपछि के हुन्छ भने तपाईँको पहिलो त रिच बढ्यो, त्यहाँबाट एङ्गेजमेन्ट बढ्यो, एङ्गेजमेन्ट बढेपछि अनि भ्युज बढ्छ। सायद तपाईँहरूले बुझ्नुभयो होला। यसरी नै तपाईँहरू अघि बढ्नुभयो भने प्रत्येक रिल्स भिडियोमा पोस्ट गर्नुभन्दा अगाडि यसरी नै जानुहोस्। यसरी गइसकेपछि तपाईँहरूको रिच एङ्गेजमेन्ट बढ्छ, फेसबुकको रोबोलाई पनि सजिलो हुन्छ र तपाईँहरूको यो भ्युज बढिसकेपछि तपाईँहरूलाई सजेस्ट गर्छ फेसबुकले र फोर युमा जाने चान्स हुन्छ, भ्युज कहिले पनि कम्दैन। र यही कुराहरू हामीले मध्यनजर राखेर अघि बढ्यौँ भने पछि पर्नु पर्दैन। तपाईँहरूको फ्यान्स फलो एक्टिभ पनि आउँछन् र रिच पनि बढ्यो, एङ्गेजमेन्ट पनि बढ्यो। हाम्रो प्रोफाइलले मुख्य भनेको नि एङ्गेजमेन्ट हो। एङ्गेजमेन्ट भइसकेपछि अनि मात्र भ्युज बढ्छ। सायद बुझ्नुभयो मलाई आशा लाग्दछ। र केही बुझ्नु भएन भने सम्पर्क गर्नुहोला। मेरो प्रत्येक दिन 2 बजे ठुलो लङ भिडियो प्राय जस्तो फेसबुककै विषय लिएर अपलोड हुन्छ, निश्चय पनि हेर्नुहोला। नमस्ते।